अहिलेसम्म 36 जना युवा नयाँ अनुहारलाई संसदको टिकट काटिदिएका नेपाली जनताले पुराना नेताको विकल्पमा नयाँ अनुहार खोजेको जगजाहेर नै छ। पहिलो पटक सदनभित्रको अनुभव गर्न आतुर नवनिर्वाचित युवा प्रतिनिधिको सदनमा कस्तो उपस्थिति हुन्छ भन्नेमा पनि नागरिकको चासो छ। नेपालमा संसदीय अभ्यास सुरु भएदेखिका कतिपय नेताहरू हालसम्म पनि संसदमा कायमै छन्। त्यसैका बीच केही सुरुवात गरेका युवा पङ्क्तिले यो नै सुध्रने अन्तिम मौका भएको भन्दै ती पुराना नेताहरूलाई चुनौती दिइरहेका छन्।
यसपालिको निर्वाचनमा पनि आम मतदाताले तपाईहरूलाई विश्वास गरेर मत हालेको पाइयो। अझै पनि तपाईहरूप्रति आम मतदाताको विश्वास देखिएको छ। यो देखिएको विश्वासलाई नजरअन्दाज गर्न मेरो राजनीतिक हैसियतले दिँदैन। म आफ्नो राजनीतिक नैतिकताभन्दा तल पुगेर म टिप्पणी गर्ने मान्छे होइन। त्यसैले अहिले पनि नेपाली जनतामा कहीँ न कहीँ सुध्रिनुहुन्छ कि तपाईँहरू भन्ने आशा छ। त्यसकारणले धेरै भोट यो देशमा तपाईँहरूले नै प्राप्त गर्नुभएको छ। मलाई लाग्छ तपाईँहरूले अन्तिम अवसर माग्नु भएको थियो। तपाईँहरूले माग्नु भएको अवसरलाई नेपाली जनताले सुने सुनेनन् थाहा छैन, तर नेपाली जनताले तपाईँलाई चाहिँ यो अन्तिम अवसर दिएका हुन्। यो अन्तिम अवसरको सदुपयोग गर्नुहोला।
सदनभित्र विगतको तुलनामा युवाहरूको उपस्थिति राम्रो नै हुने देखिन्छ, तर जसरी धेरै युवाहरूले जिते उनीहरूको भूमिका सदनमा त्यसरी नै प्रभावकारी हुनेमा संशय कायमै छ। संसदमा युवाहरूको उपस्थिति राम्रै भए पनि नेतृत्वदायी भूमिकामा भने उही पुरानै नेताको हातमा पुग्ने देखिन्छ। संसदको पहिलो बैठकमा नै सभामुख चयन हुँदैन, जसका कारण ज्येष्ठ सांसदलाई सम्मानस्वरूप सभाध्यक्षको कुर्सीमा राखेर सदन सञ्चालन गर्ने संवैधानिक प्रचलन छ। 5 वर्षअघि महन्त ठाकुरले सभाध्यक्ष गरेर सञ्चालन गरेको सदन यसपटक पनि उनैले गर्ने निश्चित छ। 2070मा हुँदा पनि यिनै नेता ज्येष्ठ थिए, 74मा पनि यिनै भए र अहिले 80 वर्ष हुँदा पनि यिनै छन्। यिनीसँगै अर्का 80 वर्षका वृद्ध त नाच्दै संसद छिर्ने तयारीमा छन्। सास रहन्जेल आश रहन्छ भन्ने उखान जस्तै उनीहरूमा पनि आश हुनु स्वाभाविक नै हो। तर ठुला पार्टीका दोस्रो तहका नेताको हस्तक्षेपकारी भूमिका हुन नसक्दा पार्टीदेखि सदनसम्म पुरानै नेताको रजगज चल्ने गरेको छ।
नयाँ पुस्ता, शेरबहादुरजी पछिको पुस्ता, त्यसपछिको पुस्तामा पनि नेपाली काङ्ग्रेसभित्र धेरै योग्य साथीहरू हुनुहुन्छ। तर हामी यो जुन 46 सालको आन्दोलन अगाडिबाट त्यो चाहिँ अप्ठ्यारो दिनलाई देखेका छौँ, त्यो चाहिँ कसीबाट चाहिँ उत्रेर आएको चाहिँ जुन नेतृत्व पङ्क्ति छ ऊ बढी चाहिँ के छ भनेदेखि सोच विचार गरिकन आफूलाई प्रस्तुत गर्छ। अब क्षमता छ, योग्यता छ, तर त्यो छ भनेर मै हुँ मै हुँ भनेर चाहिँ हिँड्दैन।
नयाँ पार्टीले युवालाई उम्मेद्वार बनाउँदा आएको मत परिणाम विश्लेषण गर्दा जनताले विकल्प र युवा चाहेको पुष्टि गर्छ। तर पार्टीका पुराना नेताहरू भने युवालाई मौका नै दिन चाहँदैनन्। पेचिलो ढङ्गले आएको युवा पुस्तालाई व्यवस्था गरी फेरि पनि आफ्नै हाबी मुहाली चलाउने हो भने पार्टीमाथि नै सङ्कट आउँछ। यदि पार्टीमा नयाँलाई अवसर दिन खोजे पार्टी नै छिन्न भिन्न हुने पनि विश्लेषक बताउँछन्।
त्यो बुढा नेता पन्छाएर नयाँ मान्छेलाई अब प्रधानमन्त्री बनाउने हो भने हामी समर्थन गर्छौँ भन्न
भनेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यसले के गर्न सक्छ भने, शर्त के गर्न सक्छ भने अब पुराना मान्छेका विरुद्ध त हामी चुनावै लडेका हौँ, त्यस कारणले अब नयाँ मान्छेलाई चाहिँ राख्नुपर्छ भन्दा अहिले नयाँ मान्छे भनेर जो प्रधानमन्त्रीको निम्ति दावेदार हुनुहुन्छ, जस्तो डाक्टर शशाङ्कले दाबी गरिरहनु भएको छ, गगनजीले दाबी गरिरहनु भएको छ, हो उहाँहरूलाई समर्थन हामी गर्छौँ।
गगन थापा।
ल गर्ने हो भनेपछि के हुन्छ भने नेपाली काङ्ग्रेसभित्र अन्तर्विरोध विकास हुन्छ र धेरै सम्भावना के हुन्छ भने पुरानाले त छोड्दैनन्, अहिले त हामी सबैलाई थाहा छ।
पञ्चायतकालदेखि राजनीतिको विरासत थेगिरहेको केपी शर्मा ओली, रामचन्द्र पौडेल, अर्जुन नरसिंह केसी जस्ता नेताहरू यो सदनमा पुगिसकेका छन्। पार्टीको नेतृत्वमा पनि यिनै नेताहरू छन्। सदनमा जति नै नयाँ युवाहरू आए पनि हस्तक्षेपकारी भूमिका निभाउनेमा भने अहिले पनि आशंका नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।